हाम्रो यस श्री आधारभूत विद्यालय बौद्धिक अपाङ्गता स्रोत कक्षा उत्तरपानीका इन्क्लुसिभ भएका 20 जना बालबालिकाहरूको लागि ब्याग वितरण कार्यक्रम भएको हुनाले गर्दा यस कार्यक्रममा उपस्थित हुनुभएका ब्याडमिन्टन क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण टिम भाइ, हाम्रो खेलाडी भाइहरू, यस विद्यालयको प्रधानाध्यापकज्यू, हाम्रो स्रोत शिक्षक, उपस्थित हाम्रो अन्य हाम्रो केयरटेकर ज्यूहरू र प्यारा भाइ बहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कारका साथै स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। र यो खुसीको अवसरमा उहाँहरूले दिनुभएको योगदान, हामीलाई गर्नुभएको सहयोगको लागि सधैँभरि भगवानको कृपा परोस् र उहाँहरूको क्लब चाहिँ क्लबको उत्तर उत्तर प्रगतिको कामनाका साथ म यस कार्यक्रमको बारेमा थोरै शुभकामना तथा स्वागत मन्तव्य गरिदिनको लागि साथै धन्यवाद ज्ञापन गर्नको लागि यस विद्यालयको प्रधानाध्यापक श्री विनोद प्रसाद सुवेदीज्यूलाई छोटो मन्तव्य दिन अनुरोध गर्दछु। हस्,
धन्यवाद मिस। आज पक्कै पनि हामी एउटा खुसीको क्षणमा छौँ। हिले ब्याडमिन्टन क्लब हिलेको तर्फबाट यस आधारभूत विद्यालयमा सञ्चालित बौद्धिक अपाङ्गता शोध कक्षामा विशेषतः इन्क्लुसिभ साधारण कक्षातर्फ पनि अध्ययन गरिरहेका विद्यार्थीहरूलाई केही अलिकति शैक्षिक रूपमा चाहिँ टेवा पुगोस् भन्ने हिसाबबाट जुन यो झोला सँगसँगै केही सामग्रीहरू वितरण गर्न आइरहनु भएको छ, त्यसको लागि मूलत हिले ब्याडमिन्टन क्लबका आदरणीय अध्यक्ष आशिष तामाङज्यू लगायत त्यस क्लबमा आबद्ध सम्पूर्ण त्यो समूहमा रहनुभएका सम्पूर्ण सरहरूलाई हामी विद्यालयको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। पक्कै पनि यो अलिकति फरक क्षमता भएका बालबालिकाहरूलाई राज्यले त दिइरहेकै छ, राज्यले जति मात्रामा दिनुपर्ने हो त्यति मात्रामा नभइरहेको अवस्थामा उनीहरूको पनि एउटा पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्दै बालबालिकाहरूको उज्जवल भविष्यको कामना सँगसँगै उहाँहरूको शैक्षिक उन्नयनको लागि जुन संस्थाले एउटा राम्रो काम गरेर आज जुन झोला सँगसँगै केही स्टेसनरी सामग्रीहरू वितरण गर्न लागिरहनु भएको छ, यसको लागि विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत प्रधानाध्यापकको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना समेत गर्न म चाहन्छु। आउँदा दिनमा पनि यहाँहरूले यस विद्यालयलाई माया गर्नुहुनेछ। यस संस्थामा जो बालबालिकाहरू रहेका छन्, बालबालिकाहरूलाई तपाईँहरूले सानोतिनो सहयोग गरेर यी बालबालिकाहरूको उज्जवल भविष्यको कामनाका लागि तपाईँहरूले थप मद्दत गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै तपाईँहरूको जुन हिले ब्याडमिन्टन क्लब छ, यस संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
क्लबको अध्यक्षज्यूलाई छोटो आफ्नो कुराहरू राखिदिनु हुन, यस विद्यालयमा आएर सहयोग गर्दाखेरि के कस्तो लागेको छ यस्तो बच्चाहरूको माझमा, सायद पक्कै पनि उहाँहरूले भित्रैदेखि होइन सहयोगी मन दानी हात भएर नै यसरी आउनुभयो। र यसमा चाहिँ सबभन्दा सर्वप्रथम त हाम्रो कुमार भाइले चाहिँ धेरै पटक यहाँ सहयोग गर्नुभएको छ, पेमा भाइले पनि धेरै गर्नुभएको छ, उहाँहरूले पनि धेरै गर्नुभएको छ होइन। र पनि अहिले सबैजनालाई मैले सबैको नजर यहाँ देखेँ र सबैजनाको यो क्लबप्रति चाहिँ फलोस् फुलोस् भन्ने कामना फेरि पुनः व्यक्त गर्दै यो अध्यक्षज्यूलाई छोटो आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो आधारभूत विद्यालयको प्रधानाध्यापकज्यू अनि उपस्थित साथीहरू, शिक्षकज्यूहरू, हामीले यसरी यस्तो काम गर्न पाउँदा खुसी लागेको छ र यस्तो बालबालिकालाई हामीले पहिलेदेखि नै हामीले सोचिरहेको थियौँ गर्ने भनेर, तर यसरी गर्न पाउँदा हामीलाई खुसी पनि लागिरहेको छ। अनि यस्तो खालको काम गर्न हामीलाई अलिकति ज्ञान पनि छैन। यो हाम्रो हुन त पहिलेदेखि नै चलाएर आएको, अहिले चाहिँ बिस्तारै बिस्तारै यो सम्बन्धी हामी केही गरौँ भनेर लागेको छौँ। सबै साथीभाइले सहयोग गरिदिनु भएको छ। अब यसमा यस्तो विषयमा धेरै बोल्न पनि मैले उचित ठानिनँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
धन्यवाद अध्यक्षज्यू। ल, अब हाम्रो ब्याग वितरण अथवा सामग्रीहरूले चाहिँ कसरी गर्ने त भन्दा हामीले इन्क्लुसिभ गरेका सामुदायिक विद्यालयमा इन्क्लुसिभ गरेका जो चाहिँ पढ्न सक्छन् यहाँबाट सुधारिएर पठाइएका बच्चाहरूको लागि मात्रै ब्याग जुन सदुपयोग हुन्छ त्यसलाई मात्रै दिने भन्ने निर्णय गरेर र हजुरहरूलाई पनि धेरै भार नपरोस् भन्ने कुराले गर्दाखेरि पटक पटक पुनः फेरि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राख्दै यो कार्यक्रम सुरु गर्न गइरहेको छु। अब अध्यक्षज्यूबाट यो हाम्रो बच्चाहरूलाई म नाम भन्छु अनि एक एकजनालाई बोलाएर उहाँहरूले गरिदिनु है।
त्यो
हस्
भनेको सबैबाट एकैजनाबाट गर्दा
हुन्छ हुन्छ। ल सुरुमा अध्यक्षज्यूबाट गरिदिउँ न त। ल हाम्रो यो कक्षा 6 मा पढ्ने है, हाम्रो कक्षा 6 मा यहाँबाट हामीले ल्याएर 3 वर्षसम्म स्रोत कक्षामा राखेर सुधार गरेर 1 कक्षादेखि 6 कक्षामा पुगेको बच्चा हो यो। अहिले 6 कक्षामा उसले लिएर उसलाई ठुलो लार्ज साइज।
उसलाई कुन साइज हो?
ल नमस्कार गर्ने सबैजनालाई ताली है सबैजना। ल गएर बस्छ।
यो कुन साइज?
हजुर यो मिडियम साइजको। ल हाम्रो यो 5 कक्षामा गएको बच्चा अहिले यो स्कुल कक्षा फर्स्ट हो, यहाँबाट क्लास फर्स्ट हो। फेरि एकदम राम्रो सुधार गरेको लागि नमस्कार गर्ने ल सबैले ताली है।
राम्रो पढ ल।
ल समीर श्रेष्ठ, समीर
उसलाई त्यो मिडियममा
हजुर मिडियम साइजको,
नाना छ अनि अथवा छ अनि
ऊ पनि कक्षा 4बाट 5मा गएको अहिले
बाल्ला।
होइन, मिडियम साइजको उसलाई होइन ल राम्रोसँग पढ्नु।
यो मिडियम होइन? ल राम्रो ल, राम्रो पढ्नु।
ल अमृत विक्क, ए अमृत मगर
मिडियम होइन,
हजुर मिडियम, उसलाई लार्ज भनेको थियो, लार्ज नै हुन्छ कि मिडियम हुन्छ?
अहिले दिएछ, अहिले मिलेर साथ हुन्छ नि।
हुन्छ हुन्छ मिलाएर हुन्छ। ल
जोडे है।
उसलाई मिडियम साइजको
त्यो दुईटाको साथ दिनु।
यही तिमीहरूले नि
तिनमा गएको होइन अनुभव, तिमी 3मा होइन? ल हाम्रो 2 कक्षाबाट 3मा गएको, स्कुल फर्स्ट गरेको हो हाम्रो बच्चा। सामुदायिक विद्यालयमा इन्क्लुसिभ एजुकेसन अन्तर्गत यहाँबाट र उहाँबाट र सबै फर्स्ट।
मासरमक।
ल कतिमा गयो भन, आफ्नो परिचय दिने पहिले नमस्कार गरेर अघिदेखि भन्नु पर्ने।
3मा।
नमस्कार, मेरो नाम भन,
नमस्कार, मेरो नाम अभिविक हो।
म अहिले यति कक्षामा गएँ भन।
म अहिले 3 कक्षामा गएको छु।
ल धन्यवाद। ल ल मिडियम साइजको।
तल पर्छ नि यो।
ल नमस्कार, आफ्नो परिचय देऊ आफैले।
आफ्नो खाले, आफ्नो खाले।
मेरो नाम पूर्व मेहता हो। म कक्षा 5मा पढ्छु।
धेरै पढ्नुहोस् है।
ल धन्यवाद।
म 2 क्लासमा।
मा पढ्छु। ल स्याबास, धन्यवाद। कतिमा गएको बसा के गर्छ? ल नमस्कार, परिचय दिने
नमस्कार, मेरो नाम अरुण पाठक हो। म कक्षा 2मा
एउटा गीत सुनाउँछ होला हौ।
गीत ल,
भन्छ एउटा लु भजन कि
लु गीत गाऊ।
ल लु त,
गीत गाउने।
हाम्रो
ल राम्रो लु एउटा
लु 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 लु।
लु त, म समाइन्छु।
गाइहाले है छिट्टो, ज्ञानी भन्नुहुन्छ नि त।
ल म समाइन्छु ल ल।
ल लु मजाले।
कुन है?
ओए ओए माछा मार्न जाऊ कि क्यार भन्छन् घोडाले
नहाँसिकन
आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, आधी खोलामा, बेलाइदिउँ कोसेली बेरेली झोलामा, बेलाइदिउँ कोसेली बेरेली झोलामा, बेलाइदिउँ कोसेली बेरेली झोलामा,
हो स्याबास, ल उहाँहरूले नाम भन, कतिमा गयौ अहिले?
भिडियो।
हो ल ल तालीहरूले उता बस्ने है। ल नमस्कार गर, नाम भन, नाम भन्दा लाई हो। अनि घर अनि कति कक्षामा गयौ तिमी? 1मा। ल स्याबास। अब ठुलो सन्जु रेग्मी, यिनीहरूलाई चाहिँ माथिने नाम भन्छौ, परिचय देऊ त उता। अनि कतिमा गएको अहिले?
सन्जिदीलाई ताली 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 देऊ, ताली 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 देऊ।
1मा। हाम्रो यो धनकुटा नगरपालिकाको मेयर साहबको नाम भनिदेऊ त। उपमेयरको नाम के हो? यहाँ 10 नम्बर वडाको वडा अध्यक्षको नाम के हो? पाण्डे। अनि हाम्रो विद्यालयको हेड सरको नाम के हो? हेड सर तलको हो। ल ताली सबैले है।
ताली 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 ताली
सुजाता रेग्मी, ऊ पनि तलै इन्क्लुसिभै हो, तर यही पढ्ने भनेको ठुलो भएर
एक।
त्यो निर्जल पानी छ।
ल।